जय मसीह, गुड इभिनिङ अनि नमस्कार। हजुरहरूमाझमा फेरि पनि म फेसबुक लाइभ पेजमा आएको छु। अनि हजुरहरूलाई म यही भन्न चाहन्छु, हजुरहरू सबैजना एकदमै कुशलमय अनि एकदमै स्वस्थ हुनुहुन्छ होला। अनि जसरी है आज म पनि स्वस्थ भएको छु अनि हाम्रो परमेश्वर सदा सर्वदा हामी माझ रहनेछौँ। अनि यसरी हामी सदा सर्वदा नै एकदमै स्वस्थ रहनेछौँ। परमेश्वरको प्रेम अनि अनुग्रह तपाईँ हामी माझमा सदा सर्वदा रहनेछ। जबसम्म तपाईँ र हामी यस शरीरलाई अनि संसारलाई छोडेर जाने छैनौँ, तबसम्म परमेश्वरले तपाईँ हामीलाई अनुग्रह गर्नुहुनेछ। परमेश्वरको प्रेम तपाईँ र हामी माझमा खनाउनुहुनेछ। अनि हजुरहरूलाई म यही बिन्ती गर्न चाहन्छु है, हजुरहरूलाई म यही आवेदन, हजुरहरूलाई म बिन्ती गर्न चाहन्छु। हजुर जतिजना पनि मेरो यस फेसबुक है पेजमा नयाँ हुनुहुन्छ भने हजुरहरूले फेसबुक मेरो यस च्यानललाई फलो गर्न नबिर्सिनु होला अनि लाइक सेयर कमेन्ट गर्न पनि नबिर्सिनु होला भन्न चाहेँ। अनि तपाईँहरूले यस्तो भिडियो तपाईँहरूले युट्युब च्यानल पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ है। युट्युब च्यानलमा तपाईँहरूले यीशुको प्रेम अथवा सोभराजलाई तपाईँहरूले सर्च गर्न सक्नुहुन्छ। अनि त्यहाँ तपाईँहरूले लाइक सेयर कमेन्ट अनि लाइक सेयर कमेन्ट सब्सक्राइब अनि बेल त्यो आइकनलाई दबाउनु नबिर्सिनु होला भन्न म चाहेँ। अनि हजुर यस साँझमा फेरि पनि हजुरहरू माझमा म परमेश्वरको यस छोटो वचन अनि है वचन लिएर आएको छु। अनि हजुरहरू माझमा म वर्णन गर्न अनि विश्लेषण गर्न चाहन्छु, साझा गर्न चाहन्छु। किनभने आज तपाईँहरू माझमा है हामी शरीरमा थाक्छौँ है, हामी शरीरमा थाक्छौँ, संसारमा हामी थाक्छौँ भने आज परमेश्वरको त्यो अनन्त जीवनको राज्यमा हामी कहिले पनि थाक्ने छैनौँ है। हामी त्यो अनन्त जीवन पाउनेछौँ, हामी त्यो अनन्त खुसी अनि पिसफुल हामीलाई परमेश्वर येशू ख्रीष्टले दिनुहुनेछ है। हालेलुया। र यसरी पनि फेरि पनि बुबालाई धन्यवाद भएको होस्। अनि आज हामी परमेश्वरको है यस विषयमा शीर्षकलाई लिएर आएका छौँ। अनि आज हामी दाम्पत्य जीवन है, अनि दाम्पत्य जीवन जस्तो कि आफ्नो पति पत्नी अनि लोग्ने स्वास्नी माझको सम्बन्ध चाहिँ परमेश्वर येशू ख्रीष्टले कस्तो प्रकारले राख्नुपर्नेछ, यो कुरोलाई चाहिँ परमेश्वरले आज हामीलाई बुझाउनु भएको छ। अनि यसै कारणले गर्दाखेरि आजको शीर्षक चाहिँ के छ भने आज दाम्पत्य जीवनमा आफ्नो पति पत्नीमा चाहिँ आज हामीले कस्तो प्रकारको आज हाम्रो सम्बन्ध राख्नुपर्छ, कस्तो प्रकारको हामीले रिलेसन राख्नुपर्छ, यो कुरोलाई हामी विषयमा हामी छलफल गर्नेछौँ। अनि आउनुहोस् हामी आज मर्कुस 10 को हामी है, मर्कुस 10 को हामी 7 देखि हामी तल हामी 7 देखि हामी 9 सम्म हामी हेर्नेछौँ। अनि यहाँ लेखेको कुराहरू आज हामी थोरै अलिक विश्लेषण गर्नेछौँ। अनि परमेश्वरले चाहिँ मानिसलाई चाहिँ संसारमा चाहिँ कस्तो प्रकारले बनाउनु भएको छ, सृष्टि हुँदा चाहिँ अथवा परमेश्वरले चाहिँ जुन पृथ्वी बनाउनु भयो, पृथ्वीमा मानिस बनाउँदा चाहिँ परमेश्वरले पहिला एउटा पुरुष बनाउनु भयो जसको नाम चाहिँ आदम थियो। आज आदमसँग चाहिँ फेरि परमेश्वरले फेरि उहाँलाई आज जीवनसाथी अनि बनाउनुको लागि अथवा एक्लोलाई उहाँले फेरि आफूलाई फ्रेन्ड साथी बनाउनुको लागि चाहिँ उहाँले फेरि हावालाई बनाउनु भयो। अनि उहाँ माझको मेल भयो। मेल भइसकेपछि के भएको छ, अब मानिसहरूको वृद्धि अथवा जन्म भएको कुरा हामी पाउँछौँ। अनि जब यहाँ चाहिँ अब आदम र हावा चाहिँ के भएको छ, दुई है, दुई, एउटा लोग्ने एउटा स्वास्नी। तर लोग्ने स्वास्नी दुई थिए, तर दुई शरीर भए, तर लोग्ने स्वास्नी चाहिँ त्यो एउटै हड्डीबाट बनिएको छ। हालेलुया। आदमलाई परमेश्वरले आफ्नो हातले जवान बनाउनु भयो भने हावालाई चाहिँ आदमको एउटा शरीरको एउटा हड्डीबाट चाहिँ एउटा करङबाट चाहिँ हावालाई बनाउनु भएको छ। अनि यसै कारणले गर्दाखेरि परमेश्वरको वचनले चाहिँ भन्छ, जब तपाईँ हाम्रो दाम्पत्य जीवन हुन्छ, आज तपाईँ र मेरो जसको पनि होस् है, अनि जसले चाहिँ आज आफ्नो पत्नीलाई प्रेम गरेर आफ्नो पत्नीलाई पत्नी बिहे गर्छ है, अनि बिहे गर्दाखेरि चाहिँ परमेश्वरले चाहिँ भन्छ, आज तपाईँ र हामी जुन है जसले चाहिँ बिहे गरेको छैन उसले चाहिँ जो केटीलाई बिहे गर्छ त्यो बिहे चाहिँ परमेश्वरले पहिला नै के भइसकेको गर्नुभएको हुन्छ अरे, प्लान गर्नुभएको हुन्छ। अनि त्यस दुईजनाको लोग्ने स्वास्नीको दुई हड्डीलाई चाहिँ परमेश्वरले त्यो एउटा हड्डीमा परमेश्वरले के गर्नुभएको छ, त्यहाँ जोड्नुहुनेछ। अनि भन्छ शरीर दुईटा छ तर त्यो मिलाप चाहिँ परमेश्वरको त्यो जुन दाम्पत्य जीवन रहन्छ अनि पुरा आफ्नो जीवन है बिताउँछ।
कतिमा मनमुटाव हुन्छ, कतिमा हरेक किसिमको बाधाहरू आउँछ, तर पनि परमेश्वरको वचनले चाहिँ भन्छ त्यो दुई दाम्पत्य जीवनपछि चाहिँ त्यो दुई शरीर चाहिँ एउटै हुनेछ भनेर भन्नुभएको छ। किनभने आज आदमले पनि जब हव्वालाई पाएको थिएन, जब उहाँ एउटा एक शरीर मात्र थियो, जब आदमको शरीरबाट के भएको छ, एउटा करङ निकालेर चाहिँ हव्वालाई बनायो, तर त्यहाँ दुई शरीर के भएको छ, दुई शरीरदेखि एउटा स्त्री एउटा पुरुष। तर परमेश्वरले चाहिँ भन्नुभएको छ त्यो दुई शरीर चाहिँ एउटै हड्डीबाट बनिएको। कसरी भन्दाखेरि त्यो स्त्री चाहिँ जो हव्वा चाहिँ आदमको हड्डीबाट चाहिँ बनिएको हो। र यस कारणले गर्दाखेरि चाहिँ जब लोग्ने स्वास्नी जब हुन्छ भन्दछ, त्यो दुई शरीर चाहिँ एउटै हड्डीमा के भएको हुन्छ अरे, बाँधिएको हुन्छ र एउटै हड्डीले बनिएको हुनेछ। हालेलुया। अनि यो कुरा चाहिँ यहाँ जो के गर्दछ, आज परमेश्वर येशू ख्रीष्टले चाहिँ आफ्नो चेलाहरूलाई भन्दै गरेको कुराहरू हामी पाउँछौँ। अनि साथमा यस कारण मानिसले आफ्ना बाबु र आमालाई छोडेर आफ्नो स्वास्नीसित मिलिरहन्छ, औ ती दुईजना एउटै शरीर हुनेछन् र तिनीहरू फेरि दुई होइनन् तर एउटै शरीर हुन्छन्। यसकारण परमेश्वरले जसलाई एकसाथ जोड्नु भएको छ मानिसले नछुट्याओस्। आमेन। जो अघि मैले भनिसकेको छ, आज जबसम्म है एउटा बिहे हुन्छ, दाम्पत्य जीवन हुन्छ, लोग्ने स्वास्नी हुन्छ, हस्बेन्ड वाइफ हुन्छ, अनि उहाँमा जब उहाँ आज क्रस कन्डोमेसन भइसकेपछि चाहिँ नानी हुन्छ अथवा बच्चा हुन्छ। अनि बच्चा भइसकेपछि अब ठुलो हुन्छ, ठुलो भइसकेपछि अब बिहे गर्छ, फेरि उहाँहरूले पनि म्यारिज गर्छ। म्यारिज गरेपछि अब उहाँहरूले छोरा छ भने पनि आफ्नो बुहारी अथवा आफ्नो श्रीमतीसँग उहाँ के गर्छ, सम्बन्ध गर्छ। अब आमा बाबुसँग उहाँ अलग्गै हुन्छ। सानोमा आमा बाउले के गर्छ, आमा बाउले धेरै प्रेम गर्छ नानीलाई, लेख्नु पढ्नु खानु हरेक कुरोमा लड्छ कि बिमारदेखि सबैमा यति साह्रो प्रेम गरेर के गर्छ, छोरा छोरी ठुलो बनाउँछ। अनि जब बिहे हुन्छ, जब उहाँहरूले विवाह गरिसकेपछि छोरी ज्वाइँसँग जान्छ अनि छोरा बुहारी ल्याउँछ। अनि अब उहाँहरूको दुई चाहिँ अब आमा बाबाबाट अब छोरा छुट्टिन्छ अथवा छोरी पनि छुट्टिन्छ। अनि दाम्पत्य जीवन गरिसकेपछि अब त्यो दुईजना लोग्ने स्वास्नी अथवा हस्बेन्ड वाइफ के हुन्छ, एक भएर बस्छ। अब उहाँहरू एक भएर बस्छ, उहाँहरूको संसार अनि दुनियाँ अलग्गै हुन्छ। अब हरेक इच्छा उहाँहरूको दुई एक बनिन थाल्छ, हरेक सल्लाह अनि हरेक इच्छा अब दुईको एक बनिन्छ। कुनै पनि काम गर्नु अगाडि अब लोग्ने स्वास्नीको के हुन्छ, त्यहाँ सल्लाह हुन्छ। त्यो दुईजना दुई शरीरको इच्छा एउटै हुन्छ। अब त्यो अनि एउटै भएपछि अब त्यो काम हुन अगाडि बढ्छ अनि त्यो कामहरूलाई सक्सेस भएको कुराले पाउँछौँ। अनि यो वचनले आज यही भन्दछ, त्यस छोरा र छोरीहरूले चाहिँ के गर्छ अरे, आमा बाउलाई छोड्छ। अनि छोडेर के गर्छ, अब जुन दाम्पत्य जीवन भइसकेपछि अब त्यो दुई शरीरलाई फेरि एक बनाउनको लागि उहाँहरू पनि छुट्टिन्छ। अनि उहाँको फेरि छोराछोरी नाति नतिना पनि त्यस्तै भएर जान्छ। किनभने यो चाहिँ परमेश्वरले जुन सेटिङ गर्नुभएको छ, जुन परमेश्वरले जुन प्लान गर्नुभएको छ, त्यो प्लान कहिले पनि के हुँदै जाँदैन, बिग्रेर जाँदैन। अनि यस कारणले गर्दा भन्छ औ ती दुईजना एउटै शरीर हुनेछन् र तिनीहरू फेरि दुई होइन तर एउटै शरीर हुन्छन्। आमेन। अनि त्यो जब दाम्पत्य जीवन भइसकेपछि, जब विवाह भइसकेपछि त्यो शारीरिक शरीरहरू चाहिँ के हुन्छ, दुईटा शरीर चाहिँ एउटै बनिनेछ भनेर भन्नुभएको छ। जसरी आदम र हव्वा चाहिँ आदमको हड्डीबाट चाहिँ करङबाट चाहिँ हव्वालाई बनियो। हव्वा पनि बनिए तापनि तर हव्वा चाहिँ को थियो, कसको हड्डीबाट बनिएको, आदमको हड्डीबाट बनिएको। अनि दुईको हड्डी चाहिँ एकदमै मिल्छ। अनि त्यो परमेश्वरले चाहिँ भन्नुहुँदैछ, आज तपाईँ र हामीले जसले पनि बिहे गर्छ, फर्स्ट बिहे हुन्छ, त्यो करङ चाहिँ त्यो हड्डी चाहिँ परमेश्वरले के गर्नुभएको हुन्छ अरे, पहिला नै मिलाउनु भएको हुन्छ। अनि त्यो जसले चाहिँ जुन करङ चाहिँ जुन हड्डी चाहिँ मिलेको छ, त्यो केटाले त्यो केटीले त्योसँग बिहे गर्नै पर्छ। अथवा डिभोर्स होस् अथवा मिलोस् नमिलोस्, तर फर्स्ट बिहे चाहिँ उसले त्योसँग गर्नै पर्छ। हालेलुया। अनि यस कारणले गर्दाखेरि आज यो वचनहरू भन्छ त्यो दुईटा शरीर चाहिँ एउटा हुनेछ। अनि यस कारण परमेश्वरले जसलाई एकसाथ जोड्नु भएको छ मानिसले नछुटाओस् भनेर भन्नुहुँदैछ। आज कस्तो हुन्छ भने आज हामी सामाजिक जन्जालमा, त्यहाँ सामाजिक जन्जालमा कस्तो हुन्छ भने आज है बुहारी कतिको छोरा कतिको बुहारी मन पराउँदैन, कतिले ज्वाइँ मन पराउँदैन। अनि यस्तो कुराहरू भाँजो आउँछ त्यहाँ, यस्तो कुरो त्यहाँ षड्यन्त्रहरू रच्न थाल्छ। अब छोरी चाहिँ ज्वाइँबाट खोज्ने अनि बुहारीलाई चाहिँ छोराबाट के गर्ने, हटाउने, यो त्यस्तो प्रकारको षड्यन्त्रहरू रचिन्छ। तर बाइबलको वचनले यहाँ भन्दैछ, आज जब उहाँहरू जब दाम्पत्य जीवन भएर जोडी एक दुई दुई शरीर एउटै भएर आइसकेपछि चाहिँ उहाँहरूलाई के अरे परमेश्वरले उहाँहरूलाई चाहिँ के गर्नुभएको अरे, जोड्नु भएको हो। अनि जब परमेश्वरले जोड्नु भइसकेपछि चाहिँ अनि उहाँहरूलाई चाहिँ मानिसले चाहिँ के गर्नु, छुटाउन नखोजोस् भनेर आज परमेश्वरले भन्नुहुँदैछ। परमेश्वरले मानिसले कसरी छुटाउन खोज्छ भनेपछि विभिन्न प्रकारको लाञ्छना लगाउन थाल्छ, विभिन्न प्रकारको गल्ती देखाउन थाल्छ, अनि उहाँको बोली मन पराउन छोड्छ, उहाँको हिँड चालचलन सबै मन पराउन छोड्छ। अनि त्यस व्यक्तिको यस्तो षड्यन्त्र रच्छ, त्यस व्यक्तिले त्यस्तो षड्यन्त्र रच्छ, कस्तो जुन कुरोमा चाहिँ उहाँले अलिकति गल्ती गर्छ, अब उहाँलाई चाहिँ त्यस घरबाट अथवा त्यस छोराबाट छुटाउने, त्यस छोरीबाट छुटाउने के भइरहेको हुन्छ, मौका मात्र खोजिरहेको कुराहरू पाउँछौँ। तर परमेश्वरले भन्नुहुँदैछ त्यो कुराहरू चाहिँ गर्नु चाहिँ एकदमै के छ, असल कुरो होइन भनेर परमेश्वरले भन्नुहुँदैछ। त्यो चाहिँ परमेश्वरले जोड्नु भएको चिज हो, त्यो चाहिँ परमेश्वरले मिलाउनु भएको हड्डी हो। दुई हड्डीलाई चाहिँ एउटै बनाउनको लागि चाहिँ परमेश्वरले बनाउनु भएको, परमेश्वरले जोड्नु भएको, चुन्नु भएको कुरोहरू हो। अन्त आज तपाईँ र हामीले चाहिँ के गर्नु हुँदैन, त्यस परमेश्वरको योजनालाई तपाईँ र हामीले तोड्न खोज्नु हुँदैन। त्यसमा परमेश्वर क्रोधित हुनुहुन्छ, त्यसमा परमेश्वरले त्यसमा अनुमति हामीलाई दिनुभएको छैन। हालेलुया। अनि यसै कारणले गर्दाखेरि आज तपाईँ हामी जसले आज है दाम्पत्य जीवन बिहा गर्नुभएको छ, जो जो चाहिँ आफ्नो पतिमा बस्नुभएको छ, पत्नीमा बस्नुभएको छ, तपाईँहरू एकदमै होसियार रहनुहोस् अनि आफ्नो पतिलाई आफूले झैँ आफै झैँ प्रेम गर्नुहोस्, आफ्नो पत्नीलाई प्रेम गर्नुहोस् है। अनि सांसारिक जीवनमा चाहिँ यस्तो प्रकारको जीवन धेरै हुन्छ है। आफ्नो घरमा स्वास्नी छ भने अर्को केटीहरू अनि अर्काको स्त्रीहरूलाई धेरै मन पराउने भएको हुन्छ। अनि आफ्नो घरमा लोग्ने हुँदाहुँदै अर्काको लोग्नेहरूलाई मन पराउने, अर्काको लोग्नेहरूसँग त्यो व्यभिचारहरू, गलत सम्बन्धहरू राखिरहेको हुन्छ। तर बाइबलको वचनले त्यसलाई अथराइज दिनु हुँदैन। बाइबलको वचनले त्यसलाई के गर्नुभएको छ, व्यभिचार घृणित सम्झनु भएको छ। त्यसलाई एकदमै परमेश्वरले चाहिँ बहिष्कार गर्नुभएको छ, त्यसलाई चाहिँ थ्रो आउट गर्नुभएको छ, बाइकट गर्नुभएको छ। किनकि परमेश्वरले भन्नुभएको छ, जब एकताल हामी दाम्पत्य जीवनमा हामी पति पत्नीमा घोषणा हुन्छ, घोषित गर्छौँ भने परमेश्वरले भन्नुभएको छ यति प्रेम गर भन्दछ। पत्नीले चाहिँ पतिको आफ्नो यस्तो रेस्पेक्ट गर, अनि त्यस रेस्पेक्टलाई चाहिँ पतिले पनि आफ्नो हस्बेन्डले पनि त्यस परमेश्वर पत्नीलाई परमेश्वरको वचनले भन्छ धेरै प्रेम गर। कहिले पनि त्यस उहाँले गरेको रेस्पेक्टको पतिलाई, आफ्नो पतिलाई गरेको पत्नीले रेस्पेक्टलाई चाहिँ कहिले पनि उहाँले के चाल पाउँछ अरे, मेरो पतिले आज मलाई भित्रबाट यस्तो कुरो मैले प्रेम गर्दैछु, पैसा सत्कार यस्तो मैले रेस्पेक्ट गर्दैछु र पनि मलाई पति, मेरो पतिले हस्बेन्डले मलाई यहाँनिर कुरो चाहिँ के गर्दैछ, आज मलाई चाहिँ नराम्रो गर्दैछ, त्यो बहिष्कार गर्दैछ भन्ने कुरा चाहिँ पतिले नचाल पाओस् भन्ने बाइबलको वचनले भन्छ। अनि पतिले जसरी प्रेम गर्छ पत्नीले पनि आफ्नो पतिको त्यति नै प्रेम गरोस्, शिर उच्च राखोस् भन्ने बाइबलको वचनले चाहिँ तपाईँ हामीलाई त्यो कुरो सिकाउँछ। अनि स्त्रीमा हुने गुणहरू, स्त्रीमा हुने लक्ष्यहरू पतिमाथि तपाईँहरूले है, पतिमाथि चाहिँ स्त्रीले देखाउनु पर्ने। अनि पतिले जब जुन कुरो चाहिँ पत्नीमाथि हुने, पत्नी आफ्नो धर्मपत्नीमाथि जुन कुरो हुने त्यो लक्ष्य चाहिँ देखाउनु पर्ने। दुईजनामाथि त्यस मिसअन्डरस्ट्यान्डिङ चाहिँ जो हुनुपर्ने कुरा चाहिँ जो परमेश्वरले तपाईँ हामीलाई बाइबलको वचनले भन्छ। अनि तपाईँ र आफ्नो घरमा दाम्पत्य जीवनमा धेरैभन्दा धेरै आशिष पाउनेछ अनि स्वर्ग राज्यको त्यस द्वारहरू तपाईँ हाम्रो लागि खोलिनेछ। अनि अनि परमेश्वर येशू ख्रीष्टले आज तपाईँ हामीलाई यो कुराहरू बुझाउनु भएको छ। असल प्रेमी अनि असल प्रेमिकालाई परमेश्वरले कहिले पनि के गर्ने, दण्ड दिने अनि छुटाउने परमेश्वरको निर्णय कहिले पनि हुनुहुन्न। त्यो छुट्टिएकोलाई परमेश्वरले अझ जोड्ने, अझै के गर्ने, उहाँले क्याच गर्ने नै जोड्ने मिलाउने परमेश्वरले चाहिँ धेरैभन्दा धेरै विश्वास आशा गर्नुहुन्छ, कोसिस गर्नुहुन्छ। हालेलुया। अनि फेरि पनि बुबालाई धन्यवाद भएको। आजको साँझमा है जति पनि मेरो दर्शकवृन्दहरू छ अनि परमेश्वर प्रेमीहरू छ, यस वचनहरू सुन्नुहुँदैछ भने अलिक हजुरहरूले एकदमै सेयर गरिदिनु होला। आज जसरी तपाईँ र मैले परमेश्वर प्रेमी परमेश्वरलाई हामीले पाउन सक्यौँ अनि अनन्त जीवनलाई जान्न सक्यौँ, अनन्त जीवन उद्धार अनि मुक्ति हामी बुझ्न सक्यौँ, तपाईँ हामीले उद्धार अनि मुक्ति पायौँ। आज संसारभरि बसेको छरिएर बसेको हरेक मानिसले आज परमेश्वर येशू ख्रीष्टमा मुक्ति अनि उद्धार पाउनु छ। अनि तपाईँ र मै चाहिँ अनन्त जीवन र अनन्त जीवनको त्यस राज्यको हकदार हुनेछ। किनभने हो सबले हुनुपर्छ, किनभने ठुलो स्वर्ग परमेश्वरले त्यो स्वर्ग एकदमै ठुलोभन्दा ठुलो बनाउनु भएको छ। त्यो स्वर्ग राज्यमा परमेश्वरले तपाईँ र हामीलाई राख्न चाहनुहुन्छ। हालेलुया। अनि हजुरहरूले जति सक्दो तपाईँले सेयर गरिदिनु होला। अनि हरेकको त्यस है यो हरेक माझमा यो मेरो वचन अनि परमेश्वरको वचन अनि मैले गर्दै गरेको यो भिडियो पुग्न सकोस् अनि यसरी अनन्त जीवन अनि परमेश्वरमा उहाँले पनि आशिष अनि अनुग्रह पाउन सकोस्। फेरि पनि बुबा येशू ख्रीष्टको नाममा जय मसीह, गुड नाइट अनि शुभरात्रि। हालेलुया।